रुममा बस्ने कतिजना रुममा बाहिर भ्यालीबाट आएर चाहिँ रेन्टमा बस्नुहुन्छ, उहाँहरूले पनि यसलाई चाहिँ रिलेट गर्न सक्नुहुन्छ, किनभने एकदम रस हुन्छ कि अब 9 to 9-10 hours class लिनुपर्ने छ, त्यो एउटा एक्जस्टेड भइसकेको हुन्छ। अनि त्यसपछि त्यसमा होमवर्कहरू गर्नु पऱ्यो, रिभिजन गर्नु पऱ्यो, खाना पकाउनु पर्ने छ, अनि त्यो घरबेटीको किचकिच हुनसक्छ। कतिको कतिको केसमा चाहिँ रातिसम्म पढ्यो भने लाइट अफ किन गराएन भनेर त्यो ताना सुन्नुपर्ने हुनसक्छ। त्यो कुराहरू चाहिँ कतिले रिलेट गर्नुहुन्छ होला। त्यो पनि अ बिट अफ स्ट्रगल जस्तो नै थियो मेरो केसमा पनि।
त्यो I think त्यो पनि एउटा पोइन्ट अफ हाइलाइट हुनसक्छ, because त्यसपछि हामी जस्तो म पनि काठमाडौँमै हो, म बसेर पढ्दाखेरि चाहिँ त्यो बाहिरबाट आउँदाखेरि कति दुःख गर्नुपर्छ भन्ने कुराहरू हामीले फेस गरेको हुँदैन। सो हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि पर डे मात्र पुग्छ, होइन? सो हाम्रो काम भनेको पढ्ने मात्रै हुन्छ। तर स्पेसली जो सिसी जस्तो जो बाहिर बाहिर आएर बसेको हुन्छ, उहाँ चाहिँ एउटा पढ्न त पर्छ पर्छ, सो त्योभन्दा बाहेक अरू अरू चिजमा पनि आफ्नो टाइम दिन पर्ने भएको भएर त्यसले पनि एउटा हाम्रो डिफिकल्टिजहरू चाहिँ ल्याउन सक्छ।